पूर्वसचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्कीको हत्या उनकै घरेलु कामदारबाट भएको प्रहरीको अहिलेसम्मको अनुसन्धानले देखाएको छ। तर हत्याका आरोपीले आत्महत्याको बाटो रोजिसकेकाले घटनाको कारण पत्ता लगाउन प्रहरीलाई निकै सकस परेको छ।
बाहिर भव्य महल, घरमा खासै कोही थिएन। दुईजना काम गर्ने सहयोगी र एक छोरा र श्रीमती मात्रै। सोमबार घरमा मुना कार्कीले भान्सामा पकाउन तयार पारेको आलु, अर्कोतिर टेबलमा मोबाइल, त्यही भान्साको छेउमा मुनाको शव। यो कुनै पेशेवर अपराधीले गरेको अपराध नभएकोमा प्रहरी सहमत छ। सीसीटीभी दृश्यका आधारमा प्रहरीले पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्कीको हत्या आफ्नै घरमा काम गर्ने विजय चौधरीले गरेको प्रारम्भिक निष्कर्ष निकालेको छ। तर यस घटनामा प्रहरीले अपराधीलाई कारवाहीको दायरामा ल्याएर पूर्व सचिव कार्कीलाई न्याय दिन सक्ने अवस्था देखिँदैन। तर एकातिर हत्याको आरोपी स्वयंले आत्महत्या गरिसकेकोले घटनाको कारण पहिल्याउन प्रहरीलाई हम्मे परेको छ। घटना भएको 4 दिनमा ललितपुर प्रहरीले अन्य दुई कामदारसँग पनि बयान लिइसकेको छ। प्रहरी अनुसन्धानले मुना र विजयको मोबाइल परीक्षणको नतिजाको प्रतीक्षा गरिरहेको छ।
अहिले त्यहाँ ठ्याक्कै उहाँले चाहिँ के भन्नुहुन्छ भने उहाँहरू जाने, कामसाम गर्ने होइन, म्यामलाई भेट्ने, नमस्कार गर्ने होइन, ऊ बोलायो भने बोल्ने, त्यो हिसाबले गर्दाखेरि जो विजय चौधरी हुनुहुन्छ उहाँको बारेमा डेप्थ, उहाँको चाहिँ नि मनोविज्ञान के थियो, उहाँको बानी व्यवहार के थियो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा आएको छैन। त्यस कारणले चाहिँ यो कारण भन्ने चाहिँ अहिले इन्टरभ्यूबाट चाहिँ खुल्न सकेको छैन। अन्य तथ्यहरूलाई चाहिँ हामीले अहिले इन्भेस्टिगेसनको रूपमा अगाडि बढाइरहेका छौँ।
प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा मुना कार्कीको हत्या योजनाबद्ध रूपमै भएको देखिन्छ। आफूले समेत आत्महत्या गर्ने तयारीसहित भएको हत्या गर्ने अवस्थामा पुगेका विजय पछिल्लो 5 वर्षमा 3 पटक मात्रै आफ्नो घर दाङ गएका थिए। 7 वर्षदेखि कार्कीको घरमा काम गर्दै आएका उनले घरमा पैसा पनि खासै पठाएको देखिँदैन। तर कार्की दम्पति बीच चौधरीको व्यवहारलाई लिएर कहिल्यै समीक्षा नभएको प्रहरीको बुझाइ छ।
उसले कस्तो एक्टिभिटी गरिरहेको छ भन्ने कुराहरूको अलिकति भनौँ न ल्याप्सेस होइन, त्यो ल्याप्सेस देखिन्छ। अब मान्छेले आफूलाई आफूले सिद्धाउने र अरूले सिद्धाउने हो खोज्दा यो तुरन्त तुरन्त आएको आवेशबाट आएको चाहिँ जस्तो चाहिँ देखिँदैन अहिलेको सरसर्ती हेर्दा घटनास्थललाई अध्ययन गर्दाखेरि। त्यस कारण योभन्दा अगाडि नै उसको सर्टेन मान्छेको बिहेभियरमा चेन्जेसहरू आउँछ कि त्यसलाई चाहिँ हामीले चिन्न सक्नुपर्छ, आइडेन्टिफाई गर्न सक्नुपर्छ।
सोमबारको घटनाले पूर्व सचिव कार्कीलाई त शोकमा पारेको छ नै, यसले आफू नजिकमा रहेका व्यक्तिलाई चिन्न नसक्दा निम्त्याउन सक्ने जोखिमलाई पनि देखाएको छ। अरूलाई पाठ सिकाउन पनि प्रहरीले कारण भने पत्ता लगाउनै पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।